रबि सर त यस्तो मान्छेको नागरिकता नहुँदै गृहमन्त्री भएको, नेपालको कानुनमा मौजुद उहाँको नागरिकता बदर भइसकेको व्यक्ति।
अब ल मेरो अग्रिम बधाई, भोलिको दिनमा तपाईँ पनि गृहमन्त्री बन्नुहुन्छ कि भन्ने मलाई आश छ, किनभने नागरिकता छैन नि।
के गर्नु हो? रबि सर आउनु भएको थिएन,
आउनु भएको थिएन, एक दिन त आउनु भएको थियो हो।
त्यो भाग खेदाएपछि भागेको हो, खेदाएपछि भागेको।
अब सोच्नुहोस्, किनभने भोटमा लखेट्नु भएको थियो।
हामीले लखेटा हो क्या तिनीहरूलाई, लखेटा हो नि हामीले।
रबि सरले भन्नुहुन्छ मैले नागरिकता विहीनहरूको विरोधमा केही गरेकै छैन।
होइन, राष्ट्रिय घाती हो क्या ऊ, दुई ठाउँमा दुईवटा कुरा बोल्छ क्या। चितवनमा ऊ चितवनको मान्छे हो, चितवनमा एउटा गाउँमै नागरिकता विहीन छ।
रवि सरकोमा एउटा मेरो मुद्दा मात्रै हो
के चाहियो भन्दाखेरि मधेसी जनताले त्यहाँको जुन आएछ आन्दोलन गर्न, उनीहरूलाई कर चाहिएछ, यो राज्यलाई तिरेको मालपोत चाहिएछ, उनीहरूको भोट ब्याङ्क चाहिएछ सांसद हुन, तर यी नागरिकहरू चाहिएको छैन के। सीमाको सुरक्षा गरिदिन पनि भारतीय एसएसयूको बुट र गोली खान पनि यी टाउकोहरू चाहियो, यी छातीहरू चाहियो, तर राज्यलाई नागरिकता दिने विषयमा यो चाहिएन।
चाहियो, मधेस चाहियो, मधेसी चाहिएन।
प्लिज बहिनी बोल्नुहोस्, बोल्नुहोस्, तपाईँको पीडा राख्नुहोस्।
तर मेरो दुईटा बच्चा छ, तर कसले हेर्थ्यो मेरो श्रीमान आज आत्महत्या गर्नुभएको भए? यो सर्वोच्च अदालतले न्याय दिने कि नदिने? श्रीमानको नागरिकता नभएको कारणले बच्चाहरूको जन्मदर्ता भर्न पाएको छैन, उहाँलाई स्कुलमा भर्ना लिइरहेको छैन।
झापाबाट आएको यो मधेसीको मात्रै समस्या छैन, पहाडको पनि समस्या छ।
तपाईँहरूलाई एउटा अनुरोध छ है, मेरो कमसेकम यो माइक समात्दा नि पहाडी मधेसी नगरिदिनु होला। यो नेताहरूले गर्न दिनुहोस्, नेताहरूले तपाईँ हामीलाई भजाएर खान्छ कि त्यो गरेर हामी चाहिँ एक भएर बस्छौँ।
म उत्तम कुमार, म पीडित हो। अनि म जिल्ला अदालतमा एउटा ठगीको मुद्दा दायर भएको थियो। अनि न्यायाधीशले पैसा खाएर ध्रुव त्रिपाठीले के गर्यो भने यो लेनदेन प्रकृतिबाट असुल उपर गर्दा भन्छ भने ठगी अभियोग दाबी पुगेन। त्यो न्यायाधीशले किन पैसा खाएर त्यस्तो गर्यो? ठगी गरेको हो।
न्यायाधीशले पैसा खाएको प्रमाण छ?
प्रमाण त के हुने देशमा? प्रमाण त मेरो यो छ, म कर तिरिरह्यो, तर मेरो छोरीलाई नागरिकता पाइँदैन।
तर यसरी सुन्नु, तपाईँले जसरी भन्नुभयो नि, नामै लिएर किटेर भन्नुभएको छ नि,
म बेहोर्न तयार छु। ध्रुव त्रिपाठीले न्यायाधीशले म माथि मुद्दा हालोस्, म जवाब दिन तयार छु।
हामी त भौतारिरहेका छौँ, तर आफ्नै अगाडि आफ्नै छोराछोरी भौतारिए भने आफूले कस्तो पीडा हुन्छ। बरु बाँच्नुभन्दा मरेकै बेस भनेर मैले आत्मदाह गर्न खोजेको।
यदि रबि लामिछानेज्यू आउनुभयो भने
यहाँ आउनलाई पैसा छैन भने म पैसा पनि पठाइदिन सक्छु उहाँलाई।
यहाँ आउनु, उहाँ तपाईँको बहिनीले भन्दै हुनुहुन्छ यदि यहाँ आउने पैसा छैन भने उहाँले पठाइदिनुहुन्छ र मलाई विश्वास छ यो भिडियो तपाईँसम्म पुगिसकेपछि तपाईँ यहाँ आउनुहुन्छ। प्रहरी साथीहरूले उहाँहरूलाई पक्राउ गर्नुभएको होला, उहाँहरू थुनामा हुनुहुन्छ, तर थुनामा रहिरहँदा पक्राउ गरिरहँदा म सोध्न चाहन्छु तपाईँहरूले कुन नाममा मुद्दा लगाउनुहुन्छ? उहाँहरूको त नागरिकतै छैन, न नेपालको नागरिकता, न भारतको नागरिकता, न कहीँको नागरिकै होइन। त्यो व्यक्तिहरूलाई तपाईँले कुन मुद्दा लगाइदिनुहुन्छ?
यो परिणाम कसरी आयो भन्दाखेरि पार्टीका यहाँ हनुमान वकिलहरू छन्, अनि पार्टीका न्यायाधीशहरू छन्, अनि पेशी नसारे के हुन्छ?
न्यायाधीशहरू पनि पैसामा बिकेको छ यहाँ,
दिवाकर दाइ
यस्तो नभन्नु, यस्तो नभन्नु भाइ, मलाई चिन्ता लाग्यो भोलि।
तारिकमा तारिक लिन्छ। मलाई मतलब छैन, गोली हानिदियोस्।
प्रहरीले कुनै पनि आन्दोलन काठमाडौँ हुँदाखेरि प्रहरीले पानीको फोहोर हान्ने गरेको हुन्छ अरू अरू साथी यहाँ काठमाडौँको आन्दोलनकारीलाई। तर हामी मधेसबाट आएर कालो फेस हुँदैमा हामी माथि शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेर लाठी चार्ज गरेको छ र हाम्रो साथीको टाउको फुटेको छ।
जब कुनै नागरिक समस्यामा पर्छ भने प्रहरीकोमा जान्छ, तर म जानकारी गराउँ, अधिकांश प्रहरी यदि समस्यामा पर्यो भने म कहाँ एसटिभी खबरमा आउँछन्।
बालेनज्यू मधेसी हुनुहुन्छ, मधेसी हुँदा हुँदा उहाँले विभाजन बालेनचोटि एकचोटि पनि आउनु भएन, बालेनजी एकचोटि पनि आउनु भएछ।
बालेनज्यू कतिचोटि आउनुभयो यहाँ?
बालेनजी चाहिँ म यो रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ ग्रेटर नेपालको के त नक्सा हटाइदिनुहोस्, के त बिहारलाई पनि यहाँ मिलाइदिनुहोस्, अनि बिहारलाई तपाईँ नेपाली नागरिकता दिलाउन सक्नुहुन्छ?
या के
बालेनजीलाई
बालेनजीले त नेपालकै मान्छेको लागि नागरिकता दिलाउन सक्नुभएको छैन, अब बिहारको त्यत्रो करोडौँ मान्छेलाई कसरी नागरिकता दिलाउनुहुन्छ?
यो कार्यक्रमको बारेमा म केही भन्दिनँ, यो विषयमा मैले पनि रिपोर्टिङ गरिसकेको छु र देशको कुनै मिडिया नै बाँकी छैन जुन मिडियाले यो विषयलाई कभर गरेको छैन। तर उहाँहरूसँग म केही कुराहरू गर्छु। के हो यो नागरिकता लिएर आउनु भएको छ त तपाईँ?
अचम्मको कुरा छ, नागरिकता विहीन सङ्घर्ष समितिमा नागरिकता भएको मान्छे यहाँ आएको छ।
त्यही त, किन
त्यसको कारण के छ भने मेरो जन्मसिद्धको नागरिकता छ, मेरो श्रीमतीको नागरिकता छ, तर मेरो छोरीलाई पाइँदैन। जबकि नेपालको संविधानमा प्रश्न लेखेको छ 2072 वर्षभन्दा अगाडिको कुनै पनि नेपाली नागरिकलाई को सन्तानलाई नागरिकताबाट वञ्चित गर्ने छैन, तर नागरिकता दिँदैन। यो हाम्रो माग छ। यो विधेयक
इन्डिया बिहारहरूबाट त आउनु भएको छैन नि?
यो इन्डिया बिहारको नागरिकता भयो भने यहीँ म क्यामेराको अगाडि यो नागरिकता म देखाउन थिएन।
राज्यलाई म एउटा कुरा सोध्न चाहन्छु, यो जुन नागरिकता छ यो बिहार सरकारको या भारत सरकारको त होइन नि, या पाकिस्तानबाट ल्याएको होइन नि। यहाँ हेर्दा त यसो पढ्ने हो भने यहाँ लेखेको छ नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय पर्सा। यो जिल्ला पर्सा यो नेपालकै नागरिक हो भने बुवा हुनुहुन्छ उहाँ, आफ्नो छोरी,
म कहीँको दोहोरो नागरिक भए भने यहीँ मलाई मारिदेओस्, म यतिसम्म भन्न चाहन्छु। मलाई सबैजना मिलेर मार्दो। म कहीँको दोहोरो नागरिक भएको भए कहीँ प्रमाण छ भने सरकार छोरीको नागरिकता छैन, छोरी पढ्दछ, पढ्न पाइरहेको छैन, राम्रोसँग राम्रो कलेजमा पाइरहेको छैन।
छोरीको नागरिकता बनेको छैन।
उसलाई धेरै ऊ पनि डिप्रेसनमा गइसकेको अवस्था छ। सबै ठाउँमा हामी डुलिसक्यो तर नागरिकता पाइँदैन।
तपाईँहरूको के माग छ?
हाम्रो माग यही छ, अब सदनले पारित गरेर राष्ट्रपतिजीले प्रमाणीकरण गरिसक्नु भएको छ र यो जुन सर्वोच्चले अल्पकालीन आदेश गरेर रोक लगाइराखेको छ, त्यो रोक चाहिँ अब कहिलेसम्म राख्ने, हामीसँग विभेद कहिलेसम्म गर्ने हो? यसरी जुन न्यायमूर्तिमाथि हामीले आस्था विश्वास राखेको छौँ र हामी 17 दिनदेखि आन्दोलनमा छौँ, आन्दोलनमा बसिराखेको छ। यहाँ हामीलाई खान बस्न समस्या भइरहेको छ।
17 दिनदेखि आन्दोलनमा हुनुहुन्छ।
ठिक छ, हामी 17 दिन हामी वर्षौँदेखि गरिरहेको छौँ, तर यो अहिलेको यसपालिको आन्दोलन कन्टिन्युटी 17 दिनदेखि छ र हामी यहाँ माइतीघर मण्डलामा बसेर दिनरात 24 घन्टा आन्दोलन जारी छ। र यो न्यायमूर्तिहरूले के हेरेर बस्नुभएको, हाम्रो पीडा किन नसुनेको भन्ने जस्तो लागेको छ मलाई।
म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई छिटोभन्दा छिटो कारबाही होस्, जेलमा पठाइयोस्, किनभने उहाँहरू यो देशको नागरिकै होइन। जब यो व्यक्तिहरू यो देशको नागरिकै होइन भने यसरी धरना कार्यक्रम कसले गर्न दियो, किन गर्न दिइरहेको छ सरकारले? यसको अनुमति लिनुभएको छ?
हामीले गृह मन्त्रालयबाट अनुमति लिएर यहाँ हामीले आन्दोलन गरेका छौँ, अनुमति दिएको छ।
गृह मन्त्रालयले अनुमति दियो? गृह मन्त्रालयले कसरी अनुमति दियो जब यिनीहरू यो देशको नागरिकै होइन भने गैर नागरिकले हाम्रो देशमा आएर यसरी धरना जुलुस कार्यक्रम गर्न मिल्छ?
नेपालको संविधान बमोजिम भाग 2 धारा 10 बमोजिम के भनिएको छ भने नेपालको कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित गरिने छैन भनेर प्रष्ट व्यवस्था छ र त्यो व्यवस्था बमोजिम ऐन आएको छ। र म तपाईँलाई के भन्न चाहन्छु भनेपछि बुवाको नागरिकता नेपालको, आमाको नागरिकता नेपालको, सर्टिफिकेट नेपालको, लाल पूर्जा नेपालको, अरू सबै डकुमेन्टहरू नेपालको।
नेपालको
नेपालमा हाम्रो गाडी छ, कार छ, एभ्रिथिङ छ, हाम्रो व्यापार बिजनेस नेपालमा छ। हामी कुन देशको नागरिक?
राज्य प्रश्नको जवाब दिनुहोस्, यसको जवाब राज्यसँग छैन होला। हुन त तपाईँले संविधान र धाराको कुराहरू गर्नुभयो, संविधान र धारामा लेखिएको कुरा यदि यहाँ 100% पुरा भइदियो भने यो देशमा कुनै समस्या रहँदैन, हो कि होइन?
हजुर हजुर, हो हो।
समस्याहरू कहाँबाट उत्पन्न हुन्छ भने धारा र उपधाराहरू जुन बनाइएको छ नि, यो स्वार्थपूर्तिका लागि। जब नेताहरूलाई अलिकति अप्ठ्यारो भयो भने धारा नै चेन्ज हुँदो रहेछ यो देशमा।
यहाँ धारा त धाराको धजिया उडाइन्छ। तपाईँलाई म भन्न चाहन्छु, नेपालको संविधान धारा 100 धाराको 113 को उपधारा 4 बमोजिम कुनै पनि विधेयक सदनबाट पारित भएर आइसकेपछि एकपल्टलाई फेरि सदनमा फिर्ता पठाउन मिल्छ र फेरि त्यो दोहोरोपल्ट पारित भएर आइसकेपछि राष्ट्रपतिले त्यसलाई कुनै किन्तु परन्तु इफर्ट केही हुँदैन, त्यहाँ साइन गर्नुपर्ने हुन्छ र प्रमाणीकरण गर्नुपर्ने हुन्छ।
सुन्नुहोस्, म एउटा कुरा हेरेँ मैती घरमा, यो बिचमा त म थिइनँ, म आज भर्खरै आएको यो काठमाडौँ, तर म हेरिरहन्थेँ फोटोहरूमा नेताहरू खुबै आउँथ्यो यहाँ, अनि मजाको सेल्फीहरू टिकटकहरू आउँथ्यो होइन।
हजुर
नेताहरूलाई त फेरि पछि गएर उहाँहरूसँग भोट पनि लिनु छ नि त, अब त देखाउनु पर्यो नि त होइन। रवि लामिछानेज्यू पनि आउनु भएको थियो होइन?
रवि सर आउनुभएको थिएन,
आउनु भएको थिएन? एक दिन त आउनु भएको थियो हो।
त्यो भाग खेदाएपछि भागेको हो, खेदाएपछि भागेको।
अब सोच्नुहोस्, किनभने भोटमा लखेट्नु भएको थियो हो।
हामीले लखेटा हो क्या तिनीहरूलाई, लखेटा हो नि हामीले, हो
रवि सरले भन्नुहुन्छ मैले नागरिकता विहीनहरूको विरोधमा केही गरेकै छैन।
होइन? राष्ट्रिय घाती हो क्या ऊ, दुई ठाउँमा दुईवटा कुरा बोल्छ क्या। त्यही ऊ चितवनमा, ऊ चितवनको मान्छे हो, चितवनमा एउटा गाउँमै नागरिकता बिहीन छ।
रवि सरको म एउटा कुरा भन्न चाहन्छु।
रवि सर त यस्तो मान्छेको नागरिकता नहुँदै गृहमन्त्री भएको, नेपालको कानुनमा बमोजिम उहाँको नागरिकता बदर भइसकेको व्यक्ति।
अब ल मेरो अग्रिम बधाई, भोलिको दिनमा तपाईँ पनि गृहमन्त्री बन्नुहुन्छ कि भन्ने मलाई आश छ, किनभने नागरिकता छैन नि।
ठिक भन्नुभयो। हजुर हजुर।
रवि सरको म एउटा उदाहरण दिन चाहन्छु। यहाँ जसको पनि म यो यता प्यान नम्बर छ, म कर तिरेर 16 वर्षदेखि यहाँ काठमाडौँ बसेको, म कर तिरेर यो प्यान नम्बर छ, मेरो छोरीलाई पाउँदैन। तर रवि सरले उहाँको नागरिकता नहुँदा पनि गृहमन्त्री बन्नुभयो। अनि त्यसपछि जुन छ सरकारको ढुकुटी जुन छ त्यो चुनावमा रित्तियो। त्यसपछि फेरि जुन छ फेरि दोस्रो पटक उहाँले एक दिनमै उहाँले फेरि नागरिकता पाउनुभयो।
उपनिर्वाचन भयो।
यो सम्भव छ एक दिनमा पाउने? सरजमिन हुन्छ, सरजमिन हुन्छ। अमेरिकाको नागरिक त्यति बेला हुनुहुन्थ्यो, त्यो एक दिनमा अमेरिकाबाट कहाँबाट उहाँले चिठी ल्याउनु भयो?
यसलाई के चाहियो भन्दाखेरि मधेसी जनताले त्यहाँको जुन आएछ आन्दोलन गर्न उनीहरूलाई कर चाहिएछ, यो राज्यलाई तिरेको मालपोत चाहिएछ, उनीहरूको भोट ब्याङ्क चाहिएछ सांसद हुन, तर यी नागरिकहरू चाहिएको छैन के।
मेरो मुद्दा मात्रै हो रवि
तर फेरि सीमाको सुरक्षा गर्नु पर्यो भने यही
यहाँका नेताहरूलाई भोट ब्याङ्क चाहियो, कर चाहियो, तर नागरिक चाहिँ चाहिएन।
चाहियो। सीमाको सुरक्षा गरिदिन पनि भारतीय एसएसको बुट र गोली खान पनि यी टाउकोहरू चाहियो, यी छातीहरू चाहियो, तर राज्यलाई नागरिकता दिने विषयमा यो चाहिएन। अर्को देख्नुहुन्छ र यो
मधेस चाहियो, मधेस चाहियो, मधेसी चाहिएन। बालेनज्यू मधेसी हुनुहुन्छ, मधेसी हुँदा हुँदा उहाँले देखाइदिनु।
बालेनज्यू कतिचोटि आउनुभयो यहाँ?
बालेनचोटि एकचोटि पनि आउनु भएन, बालेनजी एकचोटि पनि आउनु भएछ। बालेनजी चाहिँ म यो रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ ग्रेटर नेपालको के त नक्सा हटाइदिनुहोस्, के त बिहारलाई पनि यहाँ मिलाइदिनुहोस्।
अनि बिहारलाई तपाईँ नेपाली नागरिकता दिलाउन सक्नुहुन्छ?
बालेनजीलाई
बालेनजीले त नेपालकै मान्छेको लागि नागरिकता दिलाउन सक्नुभएको छैन, बिहारको त्यत्रो करोडौँ मान्छेलाई कसरी नागरिकता दिलाउनुहुन्छ?
हो,
यो सरकारको दूरदृष्टि हेर्नु, सिक्किमकालाई नेपाली भने चिनिरहेको छ, यही मधेसको नजिकको चिनिरहेको छैन के। अनि अर्को के भन्दा यो परिणाम कसरी आयो भन्दाखेरि पार्टीका यहाँ हनुमान वकिलहरू छन्, अनि पार्टीका न्यायाधीशहरू छन्, अनि पेशी नसारे के हुन्छ, उनीहरू पर्खाइमा बसिरहेछ।
न्यायाधीशहरू पनि पार्टीका छन्।
पार्टीका छ सिफारिस जिल्ला।
अब यसरी
यहाँ म कानुनको विद्यार्थी हो
पैसामा बिकेको छ, पैसामा।
न्यायाधीशहरू
न्यायाधीशहरू पनि पैसामा बिकेको छ यहाँ, तारिकमा तारिक लिन्छ।
यस्तो नभन्नु, यस्तो नभन्नु भाइ, मलाई चिन्ता लाग्यो भोलि भोलि अर्को
अब मलाई मतलब छैन, गोली हानिदियोस्। नागरिक भएर
सर, म कानुनको विद्यार्थी हो। अदालतमा को न्यायाधीश छ, कुन पार्टीको, उच्च अदालत पाटनमा को छ र सर्वोच्चमा कसको, एक एकको नाम भन्न सक्छु। अहिले न्यायाधीशलाई पार्टीले सिफारिस गरिरहेको अवस्था छ, विडम्बना यहाँ छ।
म न्यायाधीशको एउटा उदाहरण दिन्छु, म एकदम प्रश्न उदाहरण छु।
अर्को
म मेगा ब्याङ्कको अनि गुरुदत्त पौडेल, भुमार पौडेलको पीडित हो। तपाईँ न्युज हेर्नुभएछ, खबरभित्र खबरको एक एक घन्टाको तिनचोटि प्रोग्राम आएको थियो, एबिसीको आएको थियो। म उत्तम कुमार, म पीडित हो। अनि म जिल्ला अदालतमा एउटा ठगीको मुद्दा दायर भएको थियो। अनि न्यायाधीशले पैसा खाएर ध्रुव त्रिपाठीले के गर्यो भने यो लेनदेन प्रकृतिबाट असुल उपर गर्दा भन्छ भने ठगी अभियोग दाबी पुगेन। त्यो न्यायाधीशले किन पैसा खाएर त्यस्तो गर्यो? ठगी गरेको हो।
न्यायाधीशले पैसा खाएको प्रमाण छ?
प्रमाण त के हुने देशमा? प्रमाण त मेरो यो छ, म कर तिरिरह्यो, तर मेरो छोरीलाई नागरिकता पाइँदैन।
तर यसरी सुन्नु, तपाईँले जसरी भन्नुभयो नि, नामै लिएर किटेर भन्नुभएको छ नि,
म बेहोर्न तयार छु। ध्रुव त्रिपाठीले न्यायाधीशले म माथि मुद्दा हालोस्, म जवाब दिन तयार छु।
भर्खर आदि पुरुष मुभी आएको थियो एउटा मात्र, त्यसमा सीता भनेको इन्डियाको छोरी हो भनिदिएपछि यत्रो विवाद होइन, जनकपुर नेपालमा पर्छ,
होइन, यहाँ नागरिकता पाउनलाई मैले बुझेको कि त गौतम बुद्धै हुनु पर्यो कि त सीता नै हुनु पर्यो।
सीता मात्रै हुनुपर्थ्यो, सर्वसाधारणलाई नागरिकता पाइँदैन। अनि कन्स्टिट्युसनको कुरा गर्दा हामी कानुनको विद्यार्थी कन्स्टिट्युसन पढाइन्छ अनि भनिन्छ यहाँको कन्स्टिट्युसन जनतामा सर्वसत्तामा निहित हुनेछ भनेर कुरा भनिन्छ। त्यसमै कुरा भनिएको छ कसैलाई अनागरिक बनाउन पाइँदैन, तर त्यो कन्स्टिट्युसन कसले बनाएको? त्यही नेताहरूले बनाएको, त्यही अदालतले त्यसको पालना गरेन भने अरू कसले गर्ला त?
आज हाम्रो आन्दोलन माइतीघर मण्डलामा शान्तिपूर्ण यो आन्दोलन गर्नलाई क्षेत्र तोकिएको क्षेत्र हो। यो ठाउँमा हाम्रो 35-40 जना जति चाहिँ साथीहरू आन्दोलन हुनुहुन्थ्यो। प्रहरीले कुनै पनि आन्दोलन काठमाडौँ हुँदाखेरि प्रहरीले पानीको फोहोर हान्ने गरेको हुन्छ अरू अरू साथी यहाँ काठमाडौँको आन्दोलनकारीलाई। तर हामी मधेसबाट आएर कालो फेस हुँदैमा हामी माथि शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेर लाठी चार्ज गरेको छ र हाम्रो साथीको टाउको फुटेको छ।
एकछिन,
यो समस्या मधेसको मात्रै होइन, म पहाडे हो, म दमकदेखि आएको, मेरो थर राधिका बस्नेत बुढाथोकी हो। मेरो छोराछोरीको नागरिकता छैन सर, मेरो बुढाको छ, मेरो छ, जन्मको छ बुढाको, त्यही भएर मैले पाएको छैन अहिलेसम्म नागरिकता छैन सर।
तपाईँको छोराछोरीको छैन कहाँ? दमक झापाबाट
दमक झापाबाट आएको। यो मधेसको मात्रै समस्या छैन, पहाडको पनि समस्या छ। यहाँ हेर्नु, मेरो दुइटैको नागरिकता छ मसँग, बुढाको पनि छ, मेरो पनि छ, दुइटैको छ, छोराछोरीको भएन।
खै देखाउनु, तर छोराछोरीको नागरिकता छैन।
यो नागरिकताहरू खारिज गरिदिनु पर्यो नि त नेपाल सरकारले, खारेज गरिदियो हामीलाई
यहाँ हेर्नु कि यो सबै खारेज गरिदिनु पर्छ सर। यो त
यो नागरिकताहरू खारिज गरिदिनु पर्यो।
शरणार्थी भयो, खारेज
यो सबै
हेर्नु यो श्रीमान
मधेसको मात्रै समस्या होइन, हाम्रो पहाडको पनि समस्या छ सर। खाइ नखाइ कति दिन भयो यहाँ आएर बसेको, छोराछोरी घरमा बालक छन्, छोडेर आएका छौँ हामी, हाम्रो पनि समस्या हो।
कति उमेर भयो तपाईँको?
मेरो 35-36 वर्ष भयो होला।
35-36 वर्ष।
हजुर।
के भन्छ, हाम्रै दाईहरूले यही नागरिकताको लागि सर्वोच्चमा मुद्दा हालेको 6 महिना 1 साल 1.5 साल भइसक्यो, त्यो मुद्दाहरू कहिलेसम्म निर्णय गर्न सकेको छैन।
के आएन, यो म पहाडे हो सर।
तर शुक्रबार रिट हालेको फैसला आइतबार कसरी आयो?
तपाईँहरूलाई एउटा अनुरोध छ है, मेरो कमसेकम यो माइक समात्दा नि पहाडी मधेसी नगरिदिनु होला।
होइन, त्यही भनेको छ नि त सर, त्यही भनेको छ नि त।
यो नेताहरूले गर्न दिनुहोस्, नेताहरूले तपाईँ हामीलाई भजाएर खान्छ कि त्यो गरेर हामी चाहिँ एक भएर बसौँ।
यो होइन, त्यसो भनेको छ नि त सरले, मधेसको मात्रै समस्या हो भनेको छ नि त।
जो मधेसमा बस्छ त्यो मधेसी भयो, जो पहाडमा बस्छ त्यो पहाडी भयो।
हाम्रो पहाडको पनि समस्या छ, पहाडको पनि समस्या छ के सर। झापादेखि यहाँ आउनु हामीलाई रहर छैन, करले आएका छौँ, बाध्यताले आएका छौँ।
यो देखाइदिउँ, प्रहरी प्रशासनले आज यहाँ व्यापक बल प्रयोग गरेको आरोप छ उहाँहरूको र उहाँहरू भन्नुभएको छ काठमाडौँमा अन्य आन्दोलन हुँदा पानीको फोहोरा र हामीलाई लाठी चार्ज चाहिँ किन, प्रहरीहरूमाथि उहाँहरूको आरोप छ। म भन्न चाहन्छु, एउटा कुरा सोध्न चाहन्छु, प्रहरी साथीहरूले उहाँहरूलाई पक्राउ गर्नुभएको होला, उहाँहरू थुनामा हुनुहुन्छ, तर थुनामा रहिरहँदा पक्राउ गरिरहँदा म सोध्न चाहन्छु तपाईँहरूले कुन नाममा मुद्दा लगाउनुहुन्छ? उहाँहरूको त नागरिकतै छैन, न नेपालको नागरिकता, न भारतको नागरिकता, न कहीँको नागरिकै होइन। त्यो व्यक्तिहरूलाई तपाईँले कुन मुद्दा लगाइदिनुहुन्छ? मुद्दा लगाउनलाई पनि त नाम चाहियो नि, आमा बुवाको नाम, पहिचान, थर, ठेगाना सबै कुरा चाहियो नि, त्यो कहाँबाट ल्याउनुहुन्छ? त्यसको लागि पनि नागरिकता चाहियो। अब यस विषयमा सम्बन्धित निकायको ध्यान जाओस् र यो म देखाउँ, बिचरा उहाँहरू हेर्नु न, उहाँहरू त कमसेकम बसेर इन्टरभ्यू दिनुभएको छ, उहाँहरू उभिएर ड्युटी गर्नुभएको छ, उहाँहरूलाई पनि दोष नदिनुहोस्, उहाँहरूलाई त राज्यले जे भन्छ त्यही गर्ने हो।
त्यो सर्वोच्च अदालतले शुक्रबार दर्ता भएको रिटको फैसला आइतबार गर्यो। हामीले नागरिकताको लागि मुद्दा दिएको 1-1.5 साल भइसक्यो, अहिलेसम्म त्यसको पेशी फैसला आउन सकेको छैन। यो सर्वोच्च अदालत बिकाउ छैन भन्नु त तपाईँ, सर्वोच्च अदालत पनि बिकाउ छ यहाँ।
हुन त म एउटा कुरा भन्न चाहन्छु, सुन्नुहोस्, अदालतमाथि म के टिका टिप्पणी गर्दिनँ, सुन्नुहोस्, तपाईँ गर्नुहोला, मलाई फेरि जेल जानु छैन।
म गर्छु, म गर्छु, मलाई जेल।
दर्शक पनि म जानकारी गराउँ, जब कुनै नागरिक समस्यामा पर्छ भने प्रहरीकोमा जान्छ, तर म जानकारी गराउँ अधिकांश प्रहरी यदि समस्यामा पर्यो भने म कहाँ एसटिभी खबरमा आउँछन्। त्यो प्रहरीहरूको समस्या हामी सल्भ गरिदिएका हुन्छौँ। तर यो भनिरहँदा फेरि विभागले सोध्न सक्छ होला कुन चाहिँ प्रहरी गयो, धेरै प्रहरी छन्। सप्तरी जिल्लामै एकजना प्रहरीको बुवा अहिले हराएका छन्, अहिले कति दिन भइसक्यो बुवा भेट्नु भएको छैन। त्यो प्रहरी मलाई जनकपुरमा भेट्यो, बिचराको जनकपुरमा दरबन्दी छ। त्यो प्रहरीले मलाई भनिरहेको थियो, दिवाकरजी मेरो बुवालाई खोजिदिनु पर्यो। अब भन्नुहोस्, एउटा प्रहरीले भनिरहेका छन् मेरो बुवालाई खोजिदिनु पर्यो, योभन्दा ठुलो पीडा के हुनसक्छ? राज्य कहाँ छ? यो उहाँहरूलाई त म के दोष दिनु? यस विषयहरूमा रहेर हामी देशको राजधानी काठमाडौँमा आएका छौँ। यो बोलिरहँदा अब फेरि म टार्गेट हुन्छु, केही छैन। मलाई टार्गेट गर्न सजिलो छ होला, गर्नु होला, तर सही कुरा भन्नलाई कसैको बाउबाजेले मलाई रोक्दैन, त्यति त म भनेकै हुन्छु। तपाईँको के हो समस्या बताउनुहोस्।
मेरो नाम सरस्वती लामिछाने हो।
तपाईँ रवि लामिछानेको कोही पर्नुहुन्न नि?
पर्छ।
पर्नुहुन्छ? को पर्नुहुन्छ?
हजुर, बहिनी पर्छ।
हो र रवि लामिछानेज्यूको बहिनी भेटाएको छु, हो त्यत्तिकै बहिनी कि साँच्ची नै?
हजुर, रिली नै बहिनी पर्छ।
ल भन्नुहोस्, कुरा गुनासो भन्नुहोस्।
मेरो श्रीमानको चाहिँ नागरिकता छैन। आज उहाँले आत्महत्या गर्दै हुनुहुन्थ्यो।
आज
हजुर, तर उहाँले आत्महत्या गर्नुभएको भए
प्लिज भन्नुहोस्, प्लिज बहिनी बोल्नुहोस्, बोल्नुहोस्, तपाईँको पीडा राख्नुहोस्,
तर मेरो दुईटा बच्चा छ, तर कसले हेर्थ्यो मेरो श्रीमान आज आत्महत्या गर्नुभएको भए? यो सर्वोच्च अदालतले न्याय दिने कि नदिने?
भन्नुहोस्। यो पीडा हेर्नुहोस्, उहाँको श्रीमानले आज आत्महत्या गर्ने
किन दिनका दिन चेन्ज गरेको गरे हुन्छ? 2 दिनपछि 3 दिनपछि किन यस्तो गरिरहनु भएको छ? किन हामी नेपाली नागरिक होइनौँ र?
यहाँ बच्चा हेर्नुहोस् है,
के यो मेरो बच्चालाई कसले न्याय दिन्थ्यो?
यहाँ पनि अगाडि।
यो विषय, एउटा छोरा एउटा छोरी छ, कतिमा पढ्नु?
हजुर, उहाँलाई कसले हेर्छ? उहाँहरू श्रीमानको नागरिकता नभएको कारणले बच्चाहरूको जन्मदर्ता भर्न पाएको छैन, उहाँलाई स्कुलमा भर्ना लिइरहेको छैन।
श्रीमान कहाँ हुनुहुन्छ?
तैपनि सरहरू प्रिन्सिपलहरूसँग रिक्वेस्ट गरेर दुईवटा स्कुलमा पढाइरहेको छु, छोरी एउटा स्कुलमा, छोरा एउटा स्कुलमा। उहाँ मेरो श्रीमान हुनुहुन्छ। उहाँले ज्यान आज गुमाउनु भएको भए मेरो सन्तानलाई कसले हेर्थ्यो?
तपाईँ उहाँको श्रीमान होइन?
हजुर,
आज के निर्णय लिँदै हुनुहुन्थ्यो?
आज जब सर्वोच्चबाट हाम्रो रिटलाई सार्नुभयो त्यसपछि अब बाँचेर पनि के फाइदा, जब आफ्नो छोराछोरीलाई आफ्नै आँखा अगाडि अनपढ भएर बाटोमा हामी त भौतारिरहेका छौँ, तर आफ्नै अगाडि आफ्नै छोराछोरी भौतारिए भने आफूले कस्तो पीडा हुन्छ। बरु बाँच्नुभन्दा मरेकै बेस भनेर मैले आत्मदाह गर्न खोजेको, तर प्रशासन र हाम्रो नागरिकताविहीन साथीहरूले मलाई जोगाउनु भयो, जोगाएर हस्पिटल पनि लग्नु, म बेहोस पनि भएको थिएँ, अनि उहाँले हस्पिटल पनि
म एउटा रिक्वेस्ट गर्छु यही माइक क्यामेरा मार्फत, आत्महत्या गर्नु भनेको कायरको काम हो। ठिक छ, तपाईँको समस्या जायज हो, तपाईँको मागहरू जायज छ, तपाईँले जुन विषयले उठाउनु भएको छ त्यो सबै जायज छ, तर यदि तपाईँ आत्महत्या गरेको भए आज तपाईँको श्रीमती हेर्नुहोस्, बच्चा हेर्नुहोस्, उनीहरूको भविष्यसँग।
तर त्यो भरौदे वकिलहरू जुन छ नि हाम्रो रिटमा, हामीले संविधान सम्मत माग गरेको, संविधानले जे कुरा दिएछ हामी त्यही माग गरेको, त्यो विपरीत हामीले मागेका छैनौँ।
दाजु दाजु
तर एकैछिन, तर त्यो भरौदेले जुन हिसाबले रिट हान्नु भएको छ, तर असल हामी बाहिरका छौँ भने, बिहारका छौँ भने, के अरे इन्डियाका छौँ भने हाम्रो छानबिन गरेर हामीले नागरिकता दिउँ के, अरू के भनौँ त्योभन्दा।
दाजु,
सुगरको बिरामी हुनुहुन्छ।
म एउटा रिक्वेस्ट गरेँ तपाईँलाई, प्लिज यो माइक क्यामेरा मार्फत सम्पूर्ण नेपालीले अहिले सुनिरहेको छ तपाईँको आवाज, सम्पूर्ण नेपालको हरेक नागरिक तपाईँहरूको साथमा उभिएको छ। आज यो तपाईँको आवाज नि यो 77 जिल्लाको गाउँ गाउँसम्म पुगिसक्यो। प्लिज मेरो रिक्वेस्ट छ सम्पूर्ण नेपालीको तर्फबाट, त्यो काम चाहिँ नसोच्नु होला, सोचमा पनि नल्याउनु होला। मलाई बाचा गर्नुहोस्, मलाई बाचा
म बाचा गरेँ, तर बाध्यता भएर।
होइन, कुनै पनि बाध्यता, कुनै पनि परिस्थिति, कुनै पनि स्थितिमा म तपाईँलाई मेरो पर्सनल नम्बर दिन्छु, मलाई फोन गर्नुहोला। म तपाईँको साथमा 24 घन्टा हुन्छु। रिपोर्टिङको क्रममा धेरै ठाउँ जानुपर्छ मलाई पनि, तर तपाईँलाई म पर्सनल नम्बर दिन्छु। त्यस्तो सोच आयो भने एकचोटि मलाई फोन गर्नुहोला है।
हस् धन्यवाद।
म त्यही पत्रकार हो, तपाईँहरूले कतिको चिन्नुभयो। म आज 4 बजे आत्महत्या गर्छु भनेको थिएँ मैले रुँदै, तर आज यदि मैले आत्महत्या गरिहालेको भए यो माइक लिएर तपाईँको आवाज म सम्बन्धित निकायसम्म पुर्याउन सक्दिनँ। निराश हुन्छौँ हामी, हो देशको सिस्टम बिग्रेको छ, सुध्रिन टाइम लाग्छ, तर
तर यो देशको सिस्टम हामीसँग मात्रै किन बिग्रेको?
होइन तपाईँलाई त्यस्तो लागेको।
हामीलाई नस्लवाद गरेर किन हामीसँग विभेद गरेको के?
रवि लामिछाने को पर्नुहुन्छ तपाईँको?
दाइ पर्छ,
दाइ पर्नुहुन्छ, भेटघाट हुन्छ?
खासै भेट भएको छैन।
कहाँ घर हो तपाईँको?
मेरो मकवानपुर हो।
मकवानपुर हो।
हजुर।
के भन्न चाहनुहुन्छ हाम्रो क्यामेरा मार्फत रवि दाईलाई?
उहाँले त विदेश जानुभयो, नागरिकता यहाँको त्याग्नु भएको थिएन, तर पनि नेपालमा आएर फेरि नागरिकता किन लिनुभयो उहाँले? तर त्यही अनुसारले हामीलाई पनि त चाहियो नि त नागरिकता।
रवि दाजु, तपाईँ विदेश जानुभयो, त्यहाँको पिआर लिनुभयो, फेरि त्यो नेपाली नागरिकता त्याग्नुभयो, फेरि नेपाली नागरिकता लिनुभयो। तपाईँलाई दाई भनिरहँदा एकजना तपाईँको बहिनी, के नाम हो तपाईँको?
सरस्वती लामिछाने।
सरस्वती लामिछाने तपाईँको बहिनी अहिले काठमाडौँको मैती घरमा कति दिनदेखि हुनुहुन्छ?
17-18 दिन भयो।
17-18 दिन भइसक्यो। आउनुभयो भेट्न?
छैन।
बोलाउँदै हुनुहुन्छ, एकचोटि आएर भेट्नु होला। र म यहाँ उपस्थित सबैलाई अनुरोध गर्छु, यदि रवि लामिछानेज्यू आउनुभयो भने
यहाँ उहाँलाई पैसा छैन भने म पैसा पनि पठाइदिन सक्छु उहाँलाई।
यहाँ आउनु। उहाँ तपाईँको बहिनीले भन्दै हुनुहुन्छ यदि यहाँ आउने पैसा छैन भने उहाँले पठाइदिनुहुन्छ र मलाई विश्वास छ यो भिडियो तपाईँसम्म पुगिसकेपछि तपाईँ यहाँ आउनुहुन्छ। र म यो मासलाई भन्छु, उहाँ आयो भने कसैले पनि दुर्व्यवहार अर्को किसिमको टिका टिप्पणी नगरिदिनु होला, उहाँलाई भेट्न दिनु होला, बाचा गर्नुहोस् सबैजना,
गर्दैनौँ, हामी गर्दैनौँ। हामीहरू गर्दैनौँ।
बाचा गर्छु सर, बाचा भेट्न दिन्छु।
भेट्न दिनु होला।
हामी कुनै पनि दुर्व्यवहार गर्दैनौँ र रवि लामिछानेलाई आमन्त्रण गर्न चाहन्छु यहाँ आउनलाई र हाम्रो नागरिकता विधेयकप्रति समर्थन गर्नलाई उहाँलाई बोलाउन चाहन्छु म।
आउनु
यदि उहाँ यदि हाम्रो विधेयकप्रति सकारात्मक हुनुहुन्छ भने हो।
यहाँ के छ भने।
विधेयकप्रति यदि तपाईँ सकारात्मक हुनुहुन्छ भने यहाँ आउनुहोस्, उहाँहरूले तपाईँलाई निमन्त्रणा दिइसक्नु भएको छ, जबकि म त बिना निमन्त्रणैको आइसकेको छु।
उहाँले के सुरुमा के गर्नुभयो भनेपछि राष्ट्रघाती भनेर भन्नुभयो, पछि प्रेस विज्ञप्ति गर्नु, पछि के भन्नुभयो भनेपछि हाम्रो नागरिकता विधेयकप्रति होइन, हाम्रो यो सिस्टम जुन पारित विधिप्रति
होइन, हेर्नु, एउटा म माइक क्यामेरामा भनिदिउँ, रवि दाईलाई मैले मानेकै हो, मान्छु नै, सुन्नु सुन्नु,
हामी पनि मानेको हो, हामी पनि मानेको हो।
तर पछिल्लो केही दिन उहाँको घटनाहरू हेरेपछि मैले उहाँलाई गफाडी भनेको छु, उहाँलाई मेसेज गरेको छु।
उहाँ हल्ला गर्ने मान्छे हो, काम गर्ने मान्छे होइन।
होइन।